बुढी, मेरो त औषधि खाने बेला भयो जस्तो छ।
हजुर। हो त है, औषधि खाने बेला भएछ। नानी, भित्र गएर पानी लिएर आऊ त, बालाई दबाई खानिदिनु पर्यो।
आया,
बा, तपाईँलाई के भएको? सधैँ औषधि खानुहुन्छ त?
हजुरबा बिरामी हो नि त, त्यही भएर सधैँ औषधि खानुपर्छ।
के गर्छस् त बाबु, काल पनि आउँदैन। तेरो बाउले यति नगरेको भए बाबु तैँले मेरो मुख पनि देख्न पाउँदैन थिइस्।
आमा, लिनुहोस् पानी।
15 वर्ष भइसक्यो बिमारीको बिमारी नै छु।
ल दबाई खानु त, पानी खानु, पानी।
तिमीहरूका बाउले नगरेको भए मेरो अनुहार तिमीहरूले देख्न पाउने थिएनौ।
तँ बढी नकर है, मलाई यहाँ टेन्सन भइरहेछ। तँलाई थाहा छ त मैले यो घर कसरी चलाइरहेको छु भनेर?
के गर्छन् छोरा बुहारीहरू?
लु लु, धेरै ठुलो कुरा नगर। दुनियाँको घरमा दसैँ आइसक्यो, हाम्रो घरमा चाहिँ केही छैन भनेको केही नमान्ने।
ओए, हाम्रो घरमा चाहिँ आउँदैन?
के भएको के भयो?
तँलाई थाहा छ त यो घरको अवस्था के छ भनेर? छोराको हालत त्यस्तो छ, तैँले अलिकति बुझ्नु पर्दैन?
लु लु भयो, सधैँ तिम्रो बाउ बाउ भनेर बस्छ, दसैँको बेला पनि बाजेको छ, खडा गरेको छ।
होइन, फेरि किन बाउलाई यो अलिकति राम्रोसित बोल्न आउँदैन? जहिले एउटै कुरा गरेको छ, के चिज गरेको छ, के चिज गरेको छ।
नभएको कुरा गरेको छु र?
मैले भएर नदिएको हो र? मलाई चाहिँ रहर छैन आफ्ना छोराछोरी बुढीले राम्रो लाउन् राम्रो खाउन् भन्ने?
मलाई थाहा छैन र? त्यो गैरी खेत 6 महिना अघि मैले नथाहा पाउने गरी बेचेका रहेछ। मलाई सबै थाहा भइसक्यो। कहाँ गयो त्यत्रो पैसा?
सबैको अलिअलि तिरेर मुखमा बोझो लागेको छु। बुवाको उपचारमा त्यत्रो खर्च लागेको छ। सबै कुरा थाहा पाउँदा पाउँदै कस्तो बुझ बचाएको?
मलाई थाहा छैन, जसरी हुन्छ मैले भनेको सबै चाहिन्छ। अरूलाई चाहिँदाखेरि जहिले हुन्छ, मलाई चाहिँदा केही हुँदैन। भनिदिएको छु, राम्रोसँग सुन, मैले भनेको सबै कुरा हुनु पर्यो, नत्र मैले जानेको छु।
बाबा, मम्मी किन रिसाएर जानु भएको? मम्मी रिसाएर के भयो त? बाबा, यसपालिको दसैँमा ठुलो घोर्रे खसी ल्याउने है।
कस्तो कर्म लिएर आएछ मैले, आफ्नो नाबालक छोराछोरी अनि आफ्नो श्रीमतीको इच्छा पनि पुरा गर्न सकिनँ। मलाई धिक्कार छ। वर्ष दिनमा आउने महान चाडमा पनि सधैँ रडाएको हुन्छ। वास्तवमा म नै असक्षम, मैले जिन्दगीमा केही गर्न सकिनँ। हे भगवान, मलाई किन यस्तो दुःख दिन्छौ? यति ठुलो चाडबाडमा पनि मैले मेरो बच्चा मेरो परिवारलाई खुसी दिन सकिनँ। बाको यस्तो हालत छ, अब म के गरौँ भगवान, के गरौँ?
बाबा, नरुनु, मलाई बुट्टे जामा चाहिँदैन, म यही नाना लाएर दसैँ मनाउँछु। नरुनु बाबा, नरुनुहोस्, मलाई ठुलो घोर्रे खसी चाहिँदैन। अर्को घरमा खसी काटेको हेरेरै चित्त बुझौँ बाबा।
तिमीहरूले कस्तो बाउको कोखमा जन्म लिएछौ बाबु नानीहरू। मैले तिमीहरूलाई कहिले पनि खुसी दिन सकिनँ, मलाई माफ गरिदेऊ।
नरुनु बाबा, नरुनु,
दसैँ जस्तो यत्रो महान चाडमा पनि मैले तिमीहरूलाई एउटा नयाँ लुगा सुद्धा फेर्न सकिनँ, मलाई माफ गरिदेऊ छोरी, बाबा मलाई माफ गरिदेऊ।
नरुनु।
तर तिमीहरू चिन्ता नलिऊ बाबु नानीहरू, तिमीहरूको बाउ अझै पनि जिउँदैछ।
जसरी भए पनि म तिमीहरूलाई नयाँ नाना र घोर्ले खसी खुवाएरै छोड्छु। यो दसैँ रमाइलोसँग मनाउनु पर्छ।
मेरो त पुट्टे जामा आउनु भयो, घोल्ने खसी नि आउनु भयो। खसीको कान खाने, खसीको कान खाने, जाम दादा खेल्न।
ए बाबु, अलि बिस्तारै जा है, फेरि अर्को हात पनि भाँचेला।
खसीको कान खाने, खसीको कान खाने, खसीको कान खाने, खसीको कान खाने।
आमा, म कस्तो अभागी रहेछु है। न आमा बुवालाई खुसी राख्न सके, न आफ्नो श्रीमतीलाई नै खुसी पार्न सके। बिचरा यो सानो नानी बाबुलाई पनि उनीहरूले भनेको केही पुर्याउन सकिन।
नरो बाबु नरो।
बाबु, त अभागी होइन बाबु, तेरो बाबु म अभागी हुँ। यो अभाव र यो पीडा सबै मेरो कारणले हो।
उठ्यो।
हामी सम्पत्ति नभएको परिवार पनि होइनौँ बाबु, तर के गर्नु, हाम्रो सम्पत्ति सबै मेरो रोगले खायो। न म उठेर नै हिँड्न सके, न तिमीहरूलाई सुख दिन सके। म मरेर गएको भए पनि तिमीहरूको सम्पत्ति जोगिन्थ्यो, तर सबै सम्पत्ति मेरो रोगको उपचार गर्दा गर्दै सकियो बाबु। न सम्पत्ति नै रह्यो छोरा, त्यही भएर तँभन्दा म अभागी हुँ छोरा, तँभन्दा म अगाडि हो।
बुवा, हामी सानो छँदा हामीलाई चाहिएको खेलौना, लुगा, लत्ता कपडाहरू हामीले केही पनि मागिरहनु पर्दैन थियो। सबै आफै बुझेर ल्याइदिनुहुन्थ्यो। हामीलाई कहिले पनि कुनै कुराको अभाव हुन दिनु भएन। अहिले आएर मैले चाहेर पनि न हजुर आवश्यकता पुरा गर्न सकेँ, न छोराछोरीको, न श्रीमतीलाई नै खुसी पार्न सकेँ। त्यही भएर बुवा, म नै अभागी हुँ।
के गर्छस् त छोरा, आफूले भनेर नहुँदो रहेछ। तेरो नासोमा आमा बाउ छोडेर जान्ने बुझ्ने भएको तेरो दाइ घर ज्वाइँ भन्नु गइहाल्यो त।
छोड्दे बुढी, त्यसको कुरा नगर। जे भए पनि जसो भए पनि खुसी साथ जिन्दगी बिताइरहेको छ, त्यसमा हामीले खुसी मान्नुपर्छ। उसलाई कहिले दुःख नहोस्, सुखले रहोस्, त्यसलाई हाम्रो आशीर्वाद छ बुढी, त्यसलाई हाम्रो आशीर्वाद छ।
बुवा, एक किसिमले मसँग भएका धन सम्पत्ति सबै सकिएर पनि अभाव भएको। त्यो धन सम्पत्ति त भोलि फेरि जोड्न सकिन्छ बुवा, तर धन सम्पत्तिभन्दा महत्त्वपूर्ण कुरा आमा बा मसँगै साथमा हुनु सम्पन्न भए सरह हो। आमा, मसँग यदि धन सम्पत्ति सम्पन्न भइदिएको भए अहिले म तपाईँको काखमा मेरो शिर राखेर रुन पाउँथेँ, अनि हजुरहरूको यति ख्याल गर्ने फुर्सद हुन्थ्यो मेरो? हुँदैन थियो। त्यसैले आमा, बा आमाको सेवा गर्ने सुवर्ण मौका भाग्यमानीले मात्रै पाउँछ। मैले यिनै हातले मेरा बा आमाको सेवा गर्ने मौका पाएको छु। त्योभन्दा ठुलो खुसी मलाई दुनियाँको कुनै पनि सम्पत्तिले दिँदैन आमा।
बाबु, यो त चित्त बुझाउने कुरा मात्रै हो। सम्पत्ति नभई केही हुँदैन। तर मेरो छोराको आँखामा आँसु, ती नाति नतिनालाई बुट्टे जामा र घोर्ले खसीको परिकल्पनालाई सपना बनाउने चाहना। त्यही भएर मेरो यो तिलहरी लर बेच, दसैँको लागि सबै सरसामान जोर।
छोरा, घरमा सबैको खुसी मारेर लगाएको गहना के गहना? म अर्को वर्ष रहौँला या नरहौँला, त्यही भनेर तेरो आमाले भने बमोजिम त्यो गहना लगेर बेच छोरा, बेच। बिचरा साह्रै दुःख पाएर यहाँ केही उपाय नलागेर विदेशी भारतको एयरपोर्टबाट विदेश गएकी, त्यसले साह्रै दुःख पाए जस्तो लागेछ मलाई। यो वर्ष आउँछ भन्ने ठुलो आश छ, त्यही भएर लैजा छोरा, यो लगेर बेचेर सबैलाई खुसीको अनुभव गर छोरा, गर। साह्रो गाह्रो अप्ठ्यारो टर्छ भनेर पो गहना जोड्ने हो त, नभए त्यो गहना के गहना, नभए त्यो धातु के काम कान्छ।
आमा, बुवा, तपाईँहरूले यो के भन्नुभएको? बरु म भोकै बस्छु, तर तपाईँहरूको यो चिनो म मास्न सक्दिनँ। मैले आफैले किनेर झन् गहना जोडिदिनु पर्ने ठाउँमा बुवाले हजुरलाई जोडिदिएको गहना लगेर त्यसलाई बेचेर म दसैँ मनाउन सक्दिनँ आमा। अह, म कदापि सक्दिनँ।
छोरा, तेरो छोराछोरीको खुसीको लागि भए पनि यो लगेर गर्जो तार्नै पर्छ। हामी जिउँदो हुँदा हुँदै त्यो नाति नतिनाको इच्छा मार्न चाहँदैनौँ। के त्यो नाति नतिनालाई खुसी भएको हामीले हेर्ने अधिकार छैन र? कि छैन? छैन भने छैन भन्, म तँलाई कर गर्दिनँ।
आमा, त्यसो नभन्नु आमा। हजुरहरूलाई यो अधिकारबाट कसरी वञ्चित गराउन सक्छु म?
बाबु, यो हाम्रो धर्म सङ्कट होइन, यो हाम्रो कर्तव्य हो बाबु, यो हाम्रो कर्तव्य हो। आफ्नो घर परिवारको खुसीको लागि मान्छेले आफ्नो अङ्ग त दिन्छन्, यो गहनाको के कुरा बाबु? बुढी, त्यो तिलहरी खोलेर कान्छालाई देऊ बुढी।
हजुर ल दिन्छु। छोरा ला, म हाँसी हाँसी खुसीले दिएको छोरा, हाँसी खुसीले दिएको। ला ला बाबु, नरो बाबु, नरो बाबु, नरो नरो बाबु।
म मरे तुल्य भएँ आमा। आमाको गहना बेचेर दसैँ मनायो भन्ने कुरा गाउँलेले थाहा पायो भने गाउँलेले मलाई के भन्ला? अनि आफन्तहरूले पनि थाहा पायो भने मलाई के भन्ला आमा? मलाई ठुलो दोष र पाप लाग्छ।
मैले राजी खुसीले दिएको बाबु, त ढुक्क भएर जा, किन डराउनु पर्यो? जा बाबु जा।
बुढी, साह्रै राम्रो काम गरिस्। एउटी नारी गहना लाउन पाइन भनेर घर झगडा गर्छे, अर्को नारी घरको खुसीको लागि आफ्नै गहना फुकालेर दिन्छे। नारीको पनि हरेक रूप हुन्छ भन्थे, हो रहेछ बुढी, अहिले प्रत्यक्ष देख्न पाइएँ।
बुहारीलाई म यसमा दोष दिन्न बुढा, उसको लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरै हो। ए तपाईँलाई दबाई खुवाउने बेला भइसक्यो, म दबाई खुवाउँछु है। गर्नु त।